सिद्धार्थ गौतम बुद्ध जन्मस्थल लुम्बिनी घुम्न जाने पर्यटक केन्द्रीय नहरमा चल्ने डुङ्गा चल्दा रमाइलो मानेका छन्। थप समाचार अबको क्रममा।
सिद्धार्थ गौतम बुद्ध जन्मस्थल लुम्बिनी घुम्न जाने पर्यटक केन्द्रीय नहरमा चल्ने डुङ्गा चढ्दा रमाइलो मान्छन्। स्थानीय र बाहिरी देशबाट घुम्न आउने पर्यटकको डुङ्गामा चढेर फोटो भिडियो खिच्ने, टिकटक र रिल बनाउन मोहित हुन्छन्। केन्द्रीय नहरमा 1600 मिटरमा डुङ्गा चल्छ। नहरको दक्षिणी छेउमा अखण्ड शान्तिद्वीप छ। अर्को छेउ नजिकै लुम्बिनी सङ्ग्रहालय छ। बस पार्कबाट सोझै मायादेवी मन्दिर नजिक पुग्न सकिन्छ। डुङ्गा चढ्दै नहरको दायाँ बायाँ रहेका बौद्ध विहार अवलोकन गरेका पर्यटकहरूले आफू ठगिएको भने पत्तो पाउँदैनन्। केन्द्रीय नहरमा डुङ्गा सेयर गर्दा तोकिएको भन्दा बढी शुल्क लिएर पर्यटक ठगिएका हुन्छन्। डुङ्गा सञ्चालन गर्न लुम्बिनी विकास कोष र रङ्गमहल रिभरल्यान्ड प्राली भरतपुर बीच 5 वर्षको लागि सम्झौता भएको छ। 1,79,78,300 रकममा ध्वनि कम भएको र धुवाँ नभएको डुङ्गा सञ्चालन गर्ने सहमति भएको छ। सम्झौता अनुसार नेपाली र विदेशी नागरिकलाई एकतर्फी भाडा दर 50 रुपैयाँ रहेको छ। आउजाउ गर्दा दुईतर्फी भाडा 80 रुपैयाँ पर्छ, तर ठेकेदार पक्षले दुईतर्फी भाडा बापत 100 रुपैयाँ लिँदै आएका छन्। उनीहरूले दुईतर्फी टिकट नछाप्दा अतिरिक्त शुल्क तिर्न बाध्य बनेका छन्। भारतीय नागरिकले एकतर्फी भाडा बापत भारु 35 रुपैयाँ, नेपाली 56 रुपैयाँ तिर्ने गरेका छन्। डुङ्गा सेयर गर्दा विद्यार्थीलाई सहुलियतको व्यवस्था रहेको छ, तर त्यो कार्यान्वयनमा छैन। टिकट काउन्टरका कर्मचारीले विद्यार्थीलाई छुट नभएको दावी गर्छन्, तर समूहमा 30-35 जना विद्यार्थी आउँदा 5वटा टिकट निशुल्क दिने गरेको बताउँछन्, जसले गर्दा विद्यार्थीले पनि एकतर्फी टिकट बापत 50 रुपैयाँ तिर्छन्। तर सम्झौता अनुसार विद्यार्थीलाई एकतर्फी 25 रुपैयाँ र दुईतर्फी 50 रुपैयाँ भाडा दर रहेको छ। बिहिबार डुङ्गा चढेर लुम्बिनी दर्शन आएका त्रिचन्द्र मल्टिपल क्याम्पसका विद्यार्थीहरूले एकतर्फी 50 रुपैयाँ भाडा तिरेर डुङ्गा चढेका थिए। टिकट काउन्टरमा भाडा दर उल्लेख गरिएको छैन। ठेकेदारले एउटै टिकट मात्र देखाउँछन्। भाडा दर टाँस गरेको भए थाहा पाइन्थ्यो। विद्यार्थी सम्झना निरौलाले भन्नुभयो, टिकट काउन्टरका एक कर्मचारीले रङ्गमहल रिभरल्यान्डले ठेक्का पाए पनि लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष अकरामुद्दिन मुसलमानको जिम्मामा रहेको बताएका छन्। टिकट काउन्टरमा भाडा दर स्पष्ट रूपमा उल्लेख नगरिएको कारण पर्यटकले शुल्कबारे जानकारी नपाउने स्थिति छ। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले भर्खर टेन्डर भएको कारणले समस्या हुन सक्ने बताउँदै तत्काल सम्झौता अनुसारको टिकट दर कायम गर्न ठेकेदार पक्षलाई निर्देशन दिने बताउनुभयो।